ईश्वर सिंह र मेरो आवाजमा रहेको यो गीत म त ढले ढले खेमसेन्चुरी जिउने चोटि आएको होइन, अलिकति गीत हिट भइसकेपछि चाहिँ पहिलोचोटि आएको। यो ठाउँको मलाई धेरै माया लाग्छ। म पहिला पनि एक दुईचोटि आइसकेको थिएँ र आज चाहिँ मेरो कार्यक्रम विशेष भन्नुपर्दा सिन्धुलीमा थियो र सिन्धुलीको भन्दा मलाई गल्याङको माया लाग्यो अनि मैले सिन्धुलीलाई छोडेर गल्याङमा आएको हो। किनकि अब यहाँको माटोमै माया छ नि त है, हो कि होइन? फेरि म पनि धेरै टाढाको होइन, म पनि गुल्मीको हो। गुल्मी पाल्पा स्याङ्जा भनेपछि हामीलाई छुट्टै खालको माया हुन्छ अभियसली नै होइन। त्यही भएर मैले सिन्धुलीको कार्यक्रम हपेर यहाँ आएको हो हजुरहरूलाई भेट्नको लागि। अब चाहिँ हामी रमाइलो गर्नुपर्छ, हुन्छ? यता कतै सुन्दै हुनुहुन्छ भने हाम्रो राजकुमार सिग्देल दाईलाई पनि मैले विशेष सम्मान व्यक्त गर्न चाहन्छु। अघि एकदमै हजुरहरूलाई नजाएर गइसक्नु भएको छ, मिठो आवाजको धनी, उहाँको गायकीको म एकदमै ठुलो फ्यान पनि हो। यहाँले अत्यन्तै मन पराइदिनु भएको गीत सँगै गाउँ है त। हाम्रो मोहन खड्काज्यू, उहाँको धेरै चर्चित चर्चित गीतहरू छन्, उहाँ चाहिँ गाइसक्नु भएको रहेछ, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र सबैलाई सम्मान छ। यता आमाहरू हुनुहुन्छ, आमाहरूलाई पनि सम्मान छ है त। हुन्छ, नाच्ने आमा आज गल्याङमा कसरी ढल्न रहेछ म हेर्छु नि त। हुन्छ। यहाँले अत्यन्तै मन पराइदिनु भएको गीत सँगै गाउँ है त। ए मलाई पल्लारी साइलोले, पल्लारी साइलोले, चट्टीका साइलीमै, चट्टीका साइलीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। अत्यन्तै मन पराइदिनु भएको थियो। पछिल्लो समयमा एउटा गीत आएको छ बजारमा, जामकी